On the way to तिलिचो ताल।
ट्वाइलेट कहाँ गर्ने? म ट्राभलिङ काइन्ड अफ पर्सन होइन क्या, रोको चाहिँ होइन है मलाई।
आ गरेर कराएँ होइन, अनि काँपिरहेछ, अनि आँसु पनि अलिअलि पुत पुत आइरहेछ होइन।
आँसु चाहिँ केही पनि थिएन है, आँसु केही पनि होइन।
अनि त्यसपछि अब उसले त होइन भनिहाल्छ नि, केटाहरूलाई लाज लाग्छ नि त भन्नु।
कहाँ आँसु कहाँ? उसको चाहिँ एउटा खतरा बानी छ, यस्तो यस्तरी हेर्ने, यस्तरी होइन। मैले ड्रिम्स मुभी हेरेको थिएँ अनि उसको एक्टिङ मलाई एकदम राम्रो लागेको थियो होइन। अनि त्यो कारणले चाहिँ एउटा अलिकति एक्साइटमेन्ट अनि खुसी पनि भयो।
Hello, hi and namaste. You're watching Junction TV र म रहेको छु अनुपमा। कार्यक्रममा हामी विभिन्न नेपाली सेलेब्सहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ र आज पनि मसँग दुईजना गेस्ट हुनुहुन्छ जसले हामीसँग रमाइलो कुराकानी गर्नुहुनेछ। सो यही भाद्र 16 गतेबाट रिलिज हुन गइरहेको मुभी ए मेरो हजुर टुका लिड एक्टर सलिनमान बनिया साथसाथै साम्राज्ञी राज्यलक्ष्मी शाह हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग रमाइलो कुराकानी गरौँ। नमस्कार, यहाँलाई जक्सन टिभीमा स्वागत छ।
Thank you so much.
Thank you so much.
So मुभीमा हजुरको यो डेब्युट मुभी रहेको छ, सो हजुरको क्यारेक्टरको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो क्यारेक्टर चाहिँ एउटा अब ट्रु लभर हो, जसको एकदमै डिप लभमा छ अनि उसले चाहिँ आफ्नो केटीको गर्लको लागि जे पनि गर्न सक्छु भन्ने जस्तो छ क्यारेक्टर।
सो क्यारेक्टरको नाम
क्यारेक्टर नाम चाहिँ प्रेम।
Prem.
Prem.
So what about your character?
मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ हाम्रो हिरोइनहरूको they dream about having it all in one movie भनेर। सो त्यो मुभी चाहिँ this is the movie for me where I get to be and do everything that I always thought about or dreamt about होइन। अनि मुभीमा चाहिँ मेन चाहिँ के छ भने म फेरि आमा बुवालाई मनपर्ने घर व्यवहारिक पनि छु होइन, घरको सबै हेरिदिने गरिदिने अनि आफ्नो सिनियर्सहरूलाई पनि एकदमै रेस्पेक्ट गर्ने। अनि त्यो भएर पनि फेरि म पढे लेखेको इन्डिपेन्डेन्ट केटी पनि हो, जसले चाहिँ she believes on standing for herself, working by herself होइन, आफै कमाएर आफै घर बनाउन सक्छु, गर्नु सक्छु, अगाडि बढ्न सक्छु, केटा मान्छे चाहिँदैन भनेर त्यसै सोचाइ लिएर हिँडेको छु। अनि त्यसमै अब के हुन्छ भने I fall in love. अनि हाम्रो फेरि सोसाइटीमा अरेन्ज म्यारेजलाई अझै मान्यता दिन्छ होइन, स्टिल अलिकति they are still backwards about love marriage and everything. So त्यसको बिचमा त्यो लभ स्टोरीमा चाहिँ अप्स एन्ड डाउन्स, अब्सट्याकल्सहरूदेखि लिएर के के आइन्छ त्यसलाई फेस गर्ने हो।
सो हजुरको क्यारेक्टरको नाम चाहिँ के रहेको छ?
माया।
सो प्रेम र माया। यस, सो प्रेमलाई चाहिँ मायाको सबभन्दा मनपर्ने कुरा के छ?
मुभीमा कि रियलमा?
It's in movie.
मुभीमा त अब सबै कुरा, अब बच्चा बेलादेखि ठुलो भएसम्म होइन, सबै कुरा अब स्पेसिफिकली चाहिँ मुभीमा चाहिँ उसको चाहिँ अब हुन त अब के छ अब भन्यो भने स्टोरी नै रिभिल हुन्छ होला होइन, त्यो भएर भाद्र 16 गते थाहा पाउनुहुन्छ।
सो मायालाई चाहिँ प्रेमको के मनपर्छ?
हजुर,
मायालाई चाहिँ प्रेमको कुन कुरा मनपर्छ?
के पनि मन पर्दैन,
मुभीमा
के पनि मन पर्दैन।
चाहिँ धेरै कुरा मनपर्छ होइन, तर यस्तो छु कि म चाहिँ मुभीमा भन्ने क्यारेक्टर होइन कि, म चाहिँ कति कुराहरू छ होइन, मलाई कति कुराहरू थाहा हुन्छ स्टिल, तर म इजिली भन्दिनँ, पछि गएर चाहिँ मैले पोख्ने हो टाइपको छ।
सो रियल लाइफमा चाहिँ हजुरहरूको पहिलो भेट कता भयो?
पहिलो भेटमा झर्नादीको अफिसमा। होइन, कहाँ पहिलो भेट त भएको थियो, सरी कुरा
एज इन कुरा गरेको
फर्स्ट इन लाइफ
ए फर्स्ट इन लाइफ चाहिँ देखेको मात्र हो।
लाइफ
उसको म मोडलिङ गर्थेँ होइन, अनि त्यति बेला चाहिँ उसले पनि मोडलिङ गर्थ्यो। अनि कता थियो, हायतमा हो कि कहाँ,
हाइटमा
हायतमा उसको ऱ्याम्प सो थियो। अनि उसले भेस्पाको लागि फेसन सोमा अब वक गरिरहेको थियो। अनि I was त्यति बेला चाहिँ अडियन्समा just watching him.
First time देखेको एकअर्कालाई।
पछि सँगै काम गर्दा चाहिँ कस्तो फिल भइरहेको थियो?
फर्स्टमा अब म अलिकति नबोल्ने टाइपको मान्छे छु होइन, तर अब हुन त अब ड्रिम्सको एक्ट्रेस हो होइन। होइन, मैले ड्रिम्स मुभी हेरेको थिएँ अनि उसको एक्टिङ मलाई एकदम राम्रो लागेको थियो होइन। अनि त्यो कारणले चाहिँ एउटा अलिकति एक्साइटमेन्ट अनि खुसी पनि भयो। ए मेरो हजुर टूमा अब ऊ एज अ लिड क्यारेक्टर भएको नि।
कहिले सोच्नु पनि भएको थिएन होला उहाँसँग मुभी खेल्छु भनेर?
सोचेको चाहिँ थिएन। अब म यो मुभी इन्डस्ट्रीमा आउँछु भनेर नै सोचेको थिएन मैले सुरु सुरुमा।
How did it happen?
So it started अब फेसबुकबाटै भनौँ न। अब झर्नादीले चाहिँ अब मेरो फोटो भेटाउनु देख्नु भयो रहेछ होइन, अनि उसको छोरीको साथीको थ्रु होइन, अनि त्यसपछि चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि सुरु सुरुमा चाहिँ अब मैले यो मुभी इन्डस्ट्रीमा मैले गर्न सक्छु कि सक्दिनँ जस्तो फिल भयो। त्यो कारणले चाहिँ अब मैले होइन म सक्दिनँ जस्तो लाग्यो भनेर, अनि म होइन म झर्ना म गर्दिनँ जस्तो भयो भने, तर बिस्तारै बिस्तारै उहाँले सम्झाउनु भयो अनि राम्रो भयो हुँदै गयो। प्लस वर्कसपमा चाहिँ अनि त्यसपछि एक्टिङ वर्कसप राख्नुभयो अनि गर्दा गर्दै राम्रो हुँदै गयो।
सो सुटिङको बेलाको एकदमै अनफर्गेटेबल मोमेन्ट चाहिँ के रहेको छ?
Of course, on the way to Tilichotal. It was mixed emotions, होइन। एक त we didn't know where we were going, होइन, अनि how much we have to walk, कति लाग्छ होला, कहाँ छ, के छ भनेर थाहा थिएन हामीलाई। It's just that झर्ना दिदीले एकदमै राम्रो छ, स्वर्गमा पुगे जस्तो फिल हुन्छ भनेर झर्ना दिदीले भन्नुभएको थियो। अब कस्तो छ त हामीले त देखाएको छैन। अनि we could have googled it होइन, तर त्यति बेला we didn't है, I don't know, we didn't. अनि यत्तिकै मनाङसम्म चाहिँ it was सजिलो, गाडीमै गयो होइन हामीहरू। त्यसपछि हिँड्दै जानु पऱ्यो। हिँड्दाखेरि पनि होला नि त यस्तै 5-6 घन्टा भनेर हिँडेको छ हिँडेको छ। अनि जो चाहिँ फिर्ता आएर मान्छेहरू हुन्छ नि, उहाँलाई सोच्दाखेरि चाहिँ दाइ अझै कति लाग्छ होला पुग्न भन्दाखेरि 2 घन्टा 2 घन्टा 2 घन्टा सुने सुने होइन, पुग्दै पुग्दैन। फेरि बाटो यति साङ्लो कि खुट्टा मात्रै अट्ने बाटो, तल हेर्दाखेरि भिर, अनि एकदमै स्केरी थियो कि। अनि स्लिपरी, अनि चिप्ल्यो भने त तल जान्छ नि त। अनि हामीलाई फेरि केही नलेज पनि थिएन, के लग्नुपर्छ कस्तो लग्नुपर्छ थाहा हुन्थ्यो नि। हामीले अलरेडी स्पाइक्सहरू जुत्तामा लगाउने लग्थ्यो क्या। So in a way that's the thing कि हामीले साथी पनि बनायो अनि साथीसँग एउटा मोमेन्ट पनि सेयर गर्यो, वर्स्ट एन्ड गुड।
सो हजुरको अनफर्गेटेबल मोमेन्ट चाहिँ के रहेको छ?
होइन, मेरो चाहिँ अलिक छुट्टै छ। मेरो चाहिँ तिलिचो पुगेपछिको थियो, ट्वाइलेट कहाँ गर्ने। हजुर, मेरो चाहिँ छ भन्दा
ऊ यति फ्रस्ट्रेटेड, एक त उसको फर्स्ट मुभीमै एकदमै टफ पऱ्यो नि त। अनि what did you do भन न फर्स्ट डे अफ सुटिङमा सङको?
ए सङको को चाहिँ तिलिचोमा अब अलिकति बर्स्ट भएको थिएँ म होइन।
या
अब त्यत्रो हिँड्नु पऱ्यो होइन, प्लस अब सुटिङको लागि गर्नु पऱ्यो नि त, प्लस अब खाना पनि थिएन। म ट्राभलिङ काइन्ड अफ पर्सन होइन क्या, I don't like to travel क्या त्यति। अनि अब हाइकिङ गऱ्यो, अब त्यहाँसम्म पुग्दाखेरि नै मलाई यस्तो फ्रस्ट्रेटेड जस्तो फिल भयो कि अब कस्तो चिसो पनि थियो, प्लस अब टी सर्ट लाएर अब फर्स्ट सुटमा मैले टी सर्ट लाउनु परेको थियो क्या, त्यो पनि
म चाहिँ अन the way रोएको थिएँ होइन, अँध्यारोमा त्यो चिप्लेर सातो गएर। अनि ऊ चाहिँ फेरि त्यहाँ माथि पुगिसकेपछि भोलिपल्ट सुटमा आ गरेर करायो होइन, अनि काँपिरहेछ, अनि आँसु पनि अलिअलि पुत पुत आइरहेछ होइन।
रोएको चाहिँ होइन है म। आँसु चाहिँ केही पनि थिएन है, आँसु केही पनि होइन,
अनि त्यसपछि अब उसले त होइन भनिहाल्छ नि, केटाहरूलाई लाज लाग्छ नि त भन्न।
कहाँ आँसु कहाँ, अब म त्यहाँ किन आँसु निकाल्ने कि अब।
अनि त्यसपछि ढुङ्गामा हान्यो होइन, अनि फेरि यसरी अल्झ्यो, अनि फेरि आ झन् रिसायो कि त्यो खुट्टामा अल्झेर।
होइन सुरुमै म खासै रिस नै उठिरहेको थियो मलाई होइन, तर ठ्याक्कै त्यहाँ खुट्टामा के ढुङ्गाले गर्दा हो कि म यसो चिप्लेँ क्या, त्यसपछि निस्क्यो क्या सबै।
अनि झन् निस्क्यो कि यत्रो ठुलो। अनि हामी त सबैजना के हो हिरो पागल भयो क्या। अब त्यही पनि अब उसको यस्तो मुड अफ भयो। अब रोमान्टिक सङ छ हाम्रो त्यो ए मेरो हजुरको होइन, त्यही त्यो केटाकेटीको इन्ट्रोडक्सनमै यसो हिँडेर पार्ट छ नि, त्यो पार्टमा हो कि ऊ त्यस्तो भएको
अलिअलि बिग्रे बिग्रे जस्तो लाग्थ्यो होला नि तपाईँलाई, त्यसमा लागेको थिएन? ए ल ठिकै छ।
भन्यो भने मात्रै लाइक अलिकति नोटिस हुनसक्छ होला, नत्र नोटिस हुन। अनि त्यसपछि गएर अब हिरोलाई भनौँ फकाउनु पऱ्यो कि म हेर पछि गएर स्क्रिनमा आफू देख्नुपर्छ होइन, तिमीलाई नराम्रो लाग्ला, राम्रै गरौँ न, के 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 भन्दै के के मैले त्यति बेला के के भनेँ।
आँसु पनि
आँसु चाहिँ त्यति बेला मैले यादै गरिनँ।
आँसु आएको थिएन, आँसु आएको थिएन,
मैले खालि अब त्यति बेला त्यो पनि मैले यस्तै उसले कराएको यस्तै 25 मिनट्सपछि मात्रै बल्ल आँट गरेको क्या, अहिले एकछिन कराइरहेछ कराउनु देऊ भनेर।
रिस मात्र उठेको क्या।
अति नै गाह्रो भयो
एकदमै तिलिचोमा चाहिँ एकदमै गाह्रो भयो, तर जे होस् it's a beautiful place होइन, त्यो बस्नुको लागि चाहिँ it's not a good place, त्यो चाहिँ म भन्न चाहन्छु।
घुम्न जानको लागि।
घुम्न जान लागि मात्र
किनकि त्यहाँ कोही बस्दा पनि बस्दैन, त्यहाँ कोही बस्दैन। अब हामी we were the only ones त्यहाँसम्म।
हामी मात्रै बसेको होइन।
त्यहाँ एउटा सानो चिया पसल थियो होइन, त्यो चिया पसलको मान्छे पनि यस्तै दिउँसोतिर आउने अनि टुरिस्टहरू आउँछ भनेर त्यो चिया पसल र त्यो नुडल्स पाउँथ्यो। अनि ऊ फेरि त्यो सबै बन्द गरेर 4-5 बजीतिर निस्किहाल्थ्यो, बस्थेन चिसो हुन्छ भनेर। तर हाम्रो लागि चाहिँ ऊ त्यति बेला बसेको थियो। अनि we stayed for 3 nights 4 days.
So साम्राज्ञीलाई सलिनको पोल खोल्नु पर्यो भने एउटा पोल खोल्नु पर्यो।
त्यस्तो केही छैन। पोल एज इन मैले I think एउटा इन्टरभ्यूमा भनिसकेको थिएँ, मलाई पनि थाहा थिएन किनकि एक त ऊ धेरै बोल्थेन होइन, अनि ऊबाट निकाल्नु गाह्रो छ कुरा।
अनि अचानक हामीहरू के एभ्री वान लाइक हामी पुरा टिमै यत्तिकै we were joking around यत्तिकै होइन के कुरामा। उसले आएर साम्राज्ञी एउटा सिक्रेट भन्छु भने कि, अनि के भने कि उसलाई नभने तर तिमीले पत्याउँदैनौ भनेर भने कि, अनि के देखाउन त पहिला भन न भने होइन। यसरी गरेर यसरी एउटा कार्ड होइन, सिटिजन लाइसेन्स है, लाइसेन्स हो कि के को, यसरी ल्यायो अनि फेरि यसरी हटायो कि मैले केही देखिनँ सलिन प्लिज राम्रै देखाऊ भने कि।
नागरिक होइन, लाइसेन्स,
यसरी हेर्दाखेरि मैले चिनिनँ कि त्यो केटाको हो भनेर। गगल्स अनि गगल्स कर्ली हेयर अनि टिथ, ऱ्याबिट टिथ होइन।
गगल्स,
अनि को हो यो केटा, मलाई किन देखाएको, म हो भने कि मैले नपत्याएको साँच्ची ऊ रहेछ के।
के पनि छैन, मलाई केही पनि भनेको छैन उसले, केही पनि खोले
मिडियामा नआएको कुनै पनि कुरा,
मिडियामा नआएको।
मिडियामा नआएको तर हजुरले सुटिङको बेलामा एकअर्काको सङ्गत गरेर थाहा पाएको कुरा?
यसको चाहिँ एउटा खतरा बानी छ, यस्तो यस्तरी हेर्ने, यस्तरी हुन्छ नि, अब आफ्नै हुन्छ नि सोचमा हुने रहेछ कि म चाहिँ मलाई किन त्यसै ऊ यत्तिकै अब ऊ मलाई हेऱ्यो भने मलाई हेरेर हो कि कसलाई हेरेर थाहा छैन मलाई फेरि होइन, यत्तिकै यस्तो हुन्छ नि हेरिरहेको छ कि म चाहिँ के भयो भन्छ कि, यो चाहिँ फेरि मतलब छैन, फेरि यत्तिकै यस्तो हेरेर नि ल मसँग रिसायो हो कि हुन्छ नि, किन मलाई त्यसरी हेरेको, मैले केही नराम्रो काम गरेँ हो कि के गरेँ कि जस्तो फिल हुने क्या। त्यो चाहिँ
त्यो कहिले काहीँ हुन्छ, तर एज इन त्यो तपाईँहरूलाई हुन यसै दिमागमा कति कुराहरू खेलिरहेछ अनि सोच्दाखेरि यत्तिकै एउटा ठाउँमा हेरिरहेको छ, तर त्यो मान्छेलाई हेरेर होइन, अनि त्यो सोचेर हेरेर हो नि त।
यस्तो रिसाएर हेर्ने क्या, रिसाएर हेर्ने क्या, अलिकति चुप्लाएर पनि हेर्ने हेर्ने क्या, यत्तिकै यसो ए कुटिदिउँ कि जस्तो गरेर क्या हेर्ने क्या। हजुर ए मलाई चाहिँ हुँदैन त्यस्तरी, म चाहिँ अब टोलाएर बस्छु होइन, तर रिसाएर चाहिँ हेर्दैन यस्तो।
अनि कहिलेकाहीँ फेरि त्यो साथीले बोल्दा बोल्दा पनि मेरो हुन अचानक फेरि त्यो केही कुरा याद आएर हुन रिकलेक्ट गर्नु खोज्छु कि के भएको थियो त्यति बेला भनेर, अनि म यत्तिकै हराउँछु फेरि त्यो साथीले बोला बोले हुन्छ, मैले यादै हुन्न, अनि सुनेकै हुन्न कि हँ भन्ने कि।
सम्राज्ञी भन्छ अँ भन्छ कि हुन्छ।
सो रियल लाइफमा हजुरहरूको रिलेसनसिप कस्तो छ?
We good friends होइन, अनि जे होस् केही अप्ठ्यारो पर्दाखेरि चाहिँ we will be there for each other.
Same goes for me too.
Okay, so movie हजुरले फर्स्टमा ड्रिम्स गर्नुभयो, त्यसपछि ए मेरो हजुर टू, हजुरले सबभन्दा सजिलो चाहिँ कुन मुभी गर्दा सजिलो लाग्यो?
Of course two, किनकि वानमा चाहिँ मलाई एक त एक्सपिरियन्स केहीको थिएन, के गर्नुपर्छ, I just knew I had to act होइन, तर एक्टमा पनि धेरै कुराहरू हुन्छ नि त, मलाई केही थाहा थिएन, मलाई कसैले सिकाएको पनि थिएन। सो आफैले गर्दा गर्दै हुन त्यो सिकेको कुरा हो। अनि टूमा चाहिँ मलाई एकदमै सजिलो भयो। I knew क्यामराको एङ्गल, कुन क्यामेरा कति, अनि गर्नुभन्दा अगाडि मैले सोध्ने मिड सर्ट हो कि वाइड हो कि कुन लेन्स हो भनेर। टूमा चाहिँ मलाई धेरै कुरा याद भयो, मलाई सजिलो भयो।
सो टाइटल सङमा हामी देख्न सक्छौँ हजुरको बोल्ड अवतार हामी देख्न सक्छौँ र त्यसमा पनि लाइक हाम्रो नेपाली सोसाइटीमा क्रिटिसिजम गर्ने बानी पनि छ, हजुरलाई थाहा छ, यसप्रति चाहिँ हजुरको प्रतिक्रिया के छ?
अब नेपालीहरू, नेपाली सोसाइटीहरू भनेर म के भन्न चाहदिनँ होइन, I'm an actress होइन, अनि सर्टन थिङ्स हुन्छ हामीले गर्नुपर्ने होइन, अनि we have to do it as an actor or it's not professional के। मागेको कुरा स्क्रिप्टमा मागेको कुरा गर्छौ, अब अति नै त्यो लेभलमा भयो भने त म पनि केटी मान्छे भएर मैले पनि नाइ भन्छु कि। अनि त्यो त्यस्तो आउँदाखेरि या बेड सिन हुनसक्छ, के के हुनसक्छ होइन, धेरै कुरा हुनसक्छ। हामी केटी मान्छेहरूले त्यतिसम्म सोच्दाखेरि चाहिँ होइन म गर्दिनँ भन्नु सक्छु, तर I think त्यति त्यो सङको लागि चाहिँ अब के भन्ने, मलाई त त्यस्तो केही लागेन।
सो हजुरको अब अपकमिङ प्रोजेक्ट्सहरू हामी हजुरलाई केमा देख्न सक्छौँ?
अब अपकमिङ प्रोजेक्ट्सहरूमा अब खै थाहै भएन अहिले, अब बिस्तारै अब मेरो ए मेरो हजुर टू नै रिलिज हुँदैछ, अब यसमा कस्तो छ मेरो एक्टिङ होइन, अब कति इम्प्रुभमेन्ट गर्नुपर्छ भने म बुझ्छु। अनि इनकेस राम्रो भएछ, अब जस्ट राम्रै गरेछु मैले होइन, राम्रो भएछ भने अब अफर्सहरू आउँदै आइ नै सकेछ, तर पनि अब म यो ए मेरो हजुर टू पछिको मलाई कस्तो भएछ एकछिन हेर्नु मन छ क्या। त्यो पछि चाहिँ अब म जुन अब राम्रो पाउँछु म स्क्रिप्टहरू त्यसमा जान्छु म।
रेस्पोन्स गर्दै हुनुहुन्छ। सो एक्ज्याक्टली कस्तो स्टोरीहरूमा हजुरलाई खेल्ने एउटा प्रायोरिटी हुन्छ नि, त्यो चाहिँ केलाई राख्नु भएको छ?
त्यो चाहिँ मलाई अब एक्सन, या अभियसली एक्सन मुभी चाहिँ मलाई गर्नु मन छ। अब रोमान्टिक लभ स्टोरी भने त सबैले गरि नै रहेको हुन्छ भने त एक्सन पनि गरेर हुन्छ, तर मलाई चाहिँ अलिकति एक्सनमा इन्ट्रेस्टेड छु क्या।
सो एकजनालाई रोज्नु पऱ्यो भने अनमोल अर सलिन?
I think अहिले I work as an Anmol मेरो फर्स्टमा थियो होइन, तर I think Saleen, I'll go for Saleen.
A
So अब हजुरलाई चाहिँ हामी कस्तो कस्तो प्रोजेक्ट्सहरूमा देख्न सक्छौँ?
मलाई पनि, म पनि त्यही कुरामा कुरिरहेको छु होइन, कस्तो कस्तो प्रोजेक्टमा काम गर्छु भने। तर त्यही हो, I'm determined to do better in each movie होइन, because I'm learning in each movie अनि experience of learning it never ends. So कुरिरहेको छु राम्रो स्क्रिप्टको लागि, राम्रो स्क्रिप्ट हातमा आउने बित्तिकै मेहनत गरेर राम्रो गर्नु खोज्छु।
सो मुभीबाट चाहिँ हजुरलाई कस्तो एक्सपेक्टेसन्सहरू रहेको छ?
मुभीबाट चाहिँ अब त्यही हो, अब एक्सपेक्टेसन त अब त्यही अब राम्रो हुन्छ, अब के हुन्छ कस्तो हुन्छ अब सोचेको छैन होइन। अब मेरो अडियन्सहरूले के भन्नुहुन्छ होइन। हुन त मलाई एकदमै अब फर्स्ट सङ र ट्रेलरमा एकदमै माया दिनुभयो, सपोर्ट दिनुभयो होइन। अब मैले चाहिँ के एक्सपेक्ट गरेको छु भने अब राम्रै हुन्छ। हजुर,
So what's your expectation?
मैले एक्सपेक्टेसन्स अब धेरै छ, किनकि वानमा मलाई अडियन्सेसहरूले लाइक मन पराइदिनु भएर उहाँ मेरो फ्यान्स हुनुभएको छ होइन। सो उहाँको एक्सपेक्टेसन्स मिट होस्, उहाँलाई राम्रो लागोस् भन्ने नै छ होइन। अब हेरौँ, मुभी रिलिज भएपछि नै थाहा हुन्छ के हुन्छ भनेर।
सो अनलाइन हेरिरहनु भएका हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. हाम्रो ए मेरो हजुर टूको सङ र ट्रेलरमा हामीहरूलाई यति धेरै सपोर्ट र माया दिनुभइदिएकोमा। अब यो मुभी हामीले एकदमै ए मेरो हजुर टिमले एकदम मिहिनेत गरेको छ, तर अनि राम्रो पनि भएको छ। अनि हामी अब यो भाद्र 16 गते रिलिज हुँदैछ, सो यसरी नै हामीलाई माया र सपोर्ट दिनु होला।
So what's
मेरो चाहिँ यो सेकेन्ड मुभी हो अनि तपाईँहरूको माया मलाई अहिले भन्दा अरू दिनभन्दा आज लाइक रिलिज डेटमा एकदमै बढी चाहिन्छ होइन। अनि त्यसको माथि फेरि ए मेरो हजुर टु झर्ना दिदीले आफैले खेलेको मुभी डिरेक्ट गरिराख्नु भएको छ, एकदमै राम्रो लभ स्टोरी बनेको छ। अनि प्लिज हामी नेपाली भएर नेपाली मुभी हेरिदिनु होला, नेपाली मुभीलाई सपोर्ट गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
Thank you so much. Wish you all the best for the movie.
Thank you, thank you.
हस्, thank you so much.
तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र साथसाथै यस्तै रमाइला रमाइला भिडियोहरूको लागि do subscribe Junction TV. Keep watching Junction TV. जय होस्।